अब यो मान्छेले पैसा कमायो, अब रहर जागेको होइन, रहर जागेको छ। त्यो रहर के हो भने यो धनगढीलाई सबैले चाहिँ के भने धनगढी मोडल भनेर चिनोस् र धनगढीवासी हुनमा हामी गर्व गरौँ भन्ने कुरामा मलाई अवश्य पनि रहर जागेको छ। उम्मेदवार भएको कारणले अब यहाँहरूले नै मलाई चुनाव जिताउने जिम्मेवारी लिनुपर्छ र म आर्थिक सहयोगको, तपाईँको भोट मात्रै होइन, मलाई नोट पनि चाहियो। जोसँग 5 रुपियाँ छ मलाई 5 रुपियाँ दिनुहोस्, 10 छ 10 दिनुहोस्, 100 रुपियाँ छ 100 रुपियाँ दिनुहोस्, 1000 छ 1000 दिनुहोस्। तपाईँको त्यो 1000 5 रुपियाँ 10 रुपियाँ होइन, मेरो लागि त्यो आशीर्वाद हुनेछ। र त्यसले मलाई के गर्छ भने सधैँ त्यो दायित्वप्रति यो जनताले पैसा उठाएर जिताएको उम्मेदवार हो भन्ने कुरा, कसैलाई जनताले पैसा उठाएर जबरजस्ती धाक धम्की र पावर र अथवा यो चाहिँ के भन्छ त्यसलाई म मेयर भयो भने तिमीलाई यो काम गरिदिन्छु भने बापत दियो होला, तर स्वेच्छाले म हरेक नागरिकसँग यो अपिल गर्न चाहन्छु, तपाईँ 5 रुपियाँ भए 5 रुपियाँ दिनुहोस्, 10 रुपियाँ भए 10 रुपियाँ दिनुहोस् र साथमा तपाईँको आशीर्वाद पनि मलाई चाहियो। आशीर्वाद तपाईँले दिइसकेपछि मेरो मन पनि बलियो हुन्छ र मन मेरो बलियो भयो भने मैले तपाईँहरूले सोचेको अनुसार म काम गर्न सक्छु। र म आज भन्दैछु, मैले बदमासी गरेको देखेँ भने म तपाईँहरूले कालो मोसो दल्नु पर्दैन, म कालो मोसो दलेर आफै बजार घुम्छु, आफू त आफू कालो मोसो दलेर म बजारमा घुम्छु। यो मेरो अन्तिम पटक हो। त्यस कारणले यहाँलाई मेरो अनुरोध के हो भने मेरो यो अन्तिम हो, अन्तिम पटक म लड्दैछु, म पटक पटक अब लड्दैन। त्यस कारणले यो कुरालाई पनि गम्भीरताको साथमा लिनुहोला। म अन्तिम पटक लड्ने हो, मैले यहाँ वचन दिएँ, म अन्तिम पटक लड्छु अब। र यो अन्तिम पटकमा एक पटक तपाईँहरूले मलाई मौका दिनुपर्छ। एक पटक दल नबदल्नुहोस्, जुन दलमा हुनुहुन्छ त्यही दलमा आस्था राख्नुहोस्, त्यही दलको झन्डा लिनुहोस्, त्यही दलको गुणगान पनि गाउनुहोस्, तर एकचोटि मलाई परीक्षामा बस्न दिनुहोस् न, एकचोटि मात्रै, यो अन्तिमचोटि हो, एकचोटि मलाई परीक्षामा बस्न दिनुहोस्। यदि पास भएन भने त्यसपछिको तपाईँहरूले जुन सजाय दिनुहुन्छ म त्यो भोग्न तयार छु। एकपटक चाहिँ मलाई मौका दिनुहुन्छ दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। साथै योजनाको कुरा यहाँ धेरै केही पनि भनेन भन्नुभयो होला तपाईँहरूले। योजना भनेको चिज कस्तो हो भने वास्तवमा योजना अध्ययनले गर्नुपर्छ। यो अध्ययन नगरिकन अहिले मैले हचुवाको भरमा तपाईँ यो गरिदिन्छु त्यो गरिदिन्छु भनेको के हो भने त्यो मैले ठगी गर्नु हो तपाईँहरूलाई। त्यही कारण म कुनै पनि कुराको ठगी गर्न चाहँदैन। म यति मात्रै चाहन्छु कि संसाधन यहाँ छ, संसाधनको व्यवस्थापन गर्न सकिन्छ र हामी त्यो गर्छौँ। एकजना स्थानीय विकास यहाँ स्थानको मन्त्री आउनुभयो मसँग कुरा गर्न, उहाँलाई मैले के भने तपाईँहरू मलाई सहयोग गर्नुहोस् न। उहाँ सहयोग गर्नु न मलाई थाहा छ, तर मेरो भन्ने धर्म मैले भनेँ। मैले के भने भने स्वागत गर्छु र साँझ डिनर खुवाउँछु, डिनरको पैसा गोपी हमालले तिर्छ र भोलिपल्ट म तपाईँको मन्त्रालयमा आएर मलाई दुईवटा योजना दिनुहोस् भन्छु। म तपाईँहरूसँग समन्वय बसेर काम गर्छु, प्रतिशोध गर्दैन। तपाईँलाई भन्छु त्यो शिलान्यास तपाईँबाट गराउँछु, त्यो उद्घाटन म तपाईँबाट गर्छु, जस पनि म तपाईँलाई दिन्छु। मेरो काम भनेको धनगढी बनाउने। त्यस कारण म सबैसँग सहकार्य गर्छु, चाहे त्यो विरोधी होस् चाहे कोही होस्। यसरी त मेरो कोही विरोधी छैन। अहिले के भइरहेछ भने अहिले प्रतिस्पर्धा छ। कङ्ग्रेस मेयर आयो भने स्थानीय सरकारले सहयोग गर्दैन, होइन, केन्द्र सरकार आयो भने स्थानीय सरकार जुन जो अर्को विरोधी पार्टीको छ त्यो गर्दैन। यो परिपाटी जुन बसेको छ, यो परिपाटीलाई तोड्ने भनेको धनगढी मोडल हो। म आज फेरि भन्दैछु, त्यो स्वतन्त्र व्यक्तिले मात्रै गर्न सक्छ, पार्टीमा बसेको मान्छेले त्यो समन्वय गर्न सक्दैन, किनभने पार्टीबाट उसलाई दबाब हुन्छ। अहिले आएर कुनै अर्को पार्टीको मान्छेलाई रिबन कटायो भने के हुन्छ? उसले कटाउनै सक्दैन, उसले पार्टीबाट त्यस्तो प्रेसर हुन्छ। त्यस कारण म चाहिँ के भने स्वतन्त्र उम्मेदवार भइसकेपछि म हरेकको सहयोग लिन्छु, हरेकको सहयोग लिएर मेरो एउटै मात्र चाहिँ के भने केन्द्रबिन्दु र मेरो एउटा मात्रै लक्ष्य के हुन्छ भने धनगढीलाई कसरी बनाउने, त्यसको लागि कोसँग सहकार्य गर्नुपर्छ, हामी त्यो गर्न तयार छौँ र हामी गर्छौँ। तसर्थ म सिद्धराज के छ? त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि यहाँ भन्ने गरेको छु, अलिक कमै भाषण गर्ने मान्छे हो, आज बढी भएको यो। त्यस कारणले अन्तिम पटक फेरि पनि म धनगढीवासीलाई, यस क्षेत्रका शक्तिपीठहरूलाई र जति पनि यहाँ उपस्थित हुनुभएको ज्येष्ठ नागरिक, मेरा सहकर्मी साथीहरू, सहयोगी साथीहरू, युवा साथीहरू, जति पनि यहाँ अग्रजहरू आउनुभएको छ, भाइ बहिनीहरू आउनुभएको छ, सबैलाई धनगढीको मुख एकचोटि हेरेर एक मत दियो भने म एउटा धनगढी मोडल बनाउँछु, जुन धनगढी मोडलले यो देशको हरेक ठाउँमा एक कालको एउटा उदाहरण बन्छ। हामीले केजरीवालको किन उदाहरण दिने? केजरीवालको उदाहरण दिनु पर्दैन नि, अनि धनगढीको उदाहरण दिन्छ। अनि धनगढीलाई हिजो छाउपडी र देउकीको सुदूरपश्चिम भन्ने ठाउँमा सुदूरपश्चिमले त अब मेचीलाई सिकायो, सुदूरपश्चिमले त अब काठमाडौँलाई सिकायो, अब केही सिक्नु छ, नयाँ मोडल सिक्नु छ भने धनगढी जानुहोस् न भन्ने कुराको थालनी गर्न चाहन्छु। र यो थालनीको लागि मेरो आज यहाँहरू सबैलाई साँची राखेर पूर्ण इमान्दारीपूर्वक म कार्य गर्नु छु र एक कार्यकाल मलाई यहाँहरूले प्रदान गर्नुहुनेछ भन्ने म विश्वस्त पनि छु। र आगामी दिनमा यस अभियानमा आजैदेखि यहाँहरूले मेरो झन्डा बोक्नु पर्दैन, यहाँहरूले मेरो जुलुसमा आइदिनु पर्दैन, यहाँहरूले मनमा यो कुरा राखिदिनु होला। र आफ्नो नजिकको गएकोपट्टि पनि माया पाएँ, तर कस्तो माया पाएँ भने बुढाले भोट हाल्नुभयो मलाई, श्रीमतीले पनि भन्नु भएन उहाँले कला हाल्यो भनेर। यसपालि त्यसो नगरिदिनु होला। यसपालि कमसेकम तपाईँका नजिकका मित्र जसले तपाईँको कुरा बाहिर ल्याउँदैनन्, तपाईँका छिमेकी, तपाईँका एकदम अन्तरङ्ग साथीहरू, उहाँलाई चाहिँ एकपटक हेरौँ न त यसलाई जाँचमा बस्न दिने अवसर प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिँदै मैले यसपालि यस धनगढी उपमहानगरपालिकाको मेयरको उम्मेदवार, स्वतन्त्र उम्मेदवारको रूपमा यहाँहरूको समक्ष आज उम्मेदवारीको घोषणा गर्दछु। जय होस्, धन्यवाद।
धनगढी उपमहानगरपालिकाले विशेष गरिकन महिलालाई लक्षित गरेर महिला स्वरोजगार बनाउने उद्देश्यको साथमा हामीले चाहिँ नि यस मङ्सिर 1 गतेदेखि शनिबारे महिला उद्यम बजारको व्यवस्था गर्दैछौँ। यो बजारमा तपाईँले जानेका आफ्ना परम्परागत चाहिँ खानाहरू, सिपहरू होइन, तपाईँले उत्पादन गरेका चिजहरूलाई चाहिँ नि को बजार कहाँ त भन्दा बजार शनिबार त्यस बजारमा र विभिन्न सङ्घ संस्थाले विभिन्न तालिम दिएका छन्। त्यो तालिममा सिकेर बजार नपाएर घरमै बसिराख्नुपर्ने जुन अवस्था छ त्यो अवस्थाको अन्त गर्न पनि हामीले यो पहिलो चरणमा यो बजारको व्यवस्थापन गर्दैछौँ। र यो चाहिँ हरेक शनिबार बजार लाग्छ। यो बजार चाहिँ नि महिला लक्षित र जुन महिलाले पहिलेदेखि नै व्यवसाय सञ्चालन गरिरहनु भएको छ त्यसको लागि भने यो होइन, होइन। यसमा चाहिँ नि कसैसँग अचार बनाउने सिप छ, उसले अचार बनाउँछ, घरमा बनाउनुहुन्छ, बजार छैन उसले यहाँ ल्याएर बेच्न सक्नुहुन्छ होइन। त्यस्तै गरेर घरमा चाहिँ ढकिया बनाउनुहुन्छ, बजार पाउनुहुन्न, बजार छैन, यहाँ शनिबार ल्याएर बेच्नुहोस्। यस्तै खालका उद्यमहरू कुनै पनि होस्। अथवा यसको मतलब यो होइन कि भोलि तपाईँलाई माछा तार्ने सिप छ भने त्यहाँ ल्याएर माछा पकाएर खुवाउनुहोस्, पकौडी बनाउने सिप छ भने पकौडी बनाउन सक्नुहोस्। तर माछाको रेस्टुरेन्ट पहिलेदेखि तपाईँको छ भनेपछि त्यसलाई त्यस्तोलाई हामी प्रवेश दिन्नौँ। यो के हो भने महिलाहरूलाई अहिले चाहिँ नि यो सिप अनुसारको यहाँ कामको अवसर दिने र उहाँहरूको कन्फिडेन्स लेभल बढाउने र उहाँहरूलाई भोलि पर्मानेन्ट व्यवसाय गर्नलाई प्रेरित गर्ने उद्देश्य यसको हो, स्थापित गर्ने उद्देश्य हो। र यसमा चाहिँ नि हामीले सुरुवात हामी 1 गतेदेखि गर्दैछौँ र यसमा चाहिँ नि तपाईँहरूलाई कुनै पनि शुल्क लाग्दैन, यो निःशुल्क हुन्छ। यसमा हामीले टेन्ट लगाउने, त्यहाँ चाहिँ नि मोबाइल टोयलेट राखिदिने, त्यहाँ चाहिँ नि के अरे हाम्रो चाहिँ नि स्वास्थ्यको चाहिँ नि क्याम्प राखिदिने लगायतको सबै कुराको व्यवस्थापन, टेबल राखिदिने, कुर्सी दिने, यो सबै कुरा धनगढी उपमहानगरपालिकाले खर्च बेहोरेर हाम्रो महिला दिदीबहिनीहरू जति आफ्नो सिपलाई उजागर गर्न चाहनुहुन्छ र व्यवसाय गर्न चाहनुहुन्छ, आत्मनिर्भर बनाउन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ नि अगाडि बढाउनुको लागि यो हामीले कार्यक्रम ल्याएको छौँ। यसको लागि धनगढी उपमहानगरपालिकाको रोजगार शाखामा आएर यहाँहरूले परिचय पत्र बनाउनु पर्ने हुन्छ। परिचय पत्र नभएकोलाई हामी त्यहाँ बस्न दिँदैनौँ। तसर्थ 1 गते लाग्ने, यो मङ्सिर 1 गते लाग्ने मेलाको लागि यहाँहरू जो पनि हुनुहुन्छ होइन, उहाँहरूले आएर चाहिँ नि नगरपालिकामा आएर आफ्नो परिचय पत्र बनाउनुहोस्। अहिलेको लागि हामीले धनगढी उपमहानगरपालिकालाई मात्रै प्राथमिकता दिएको छौँ। बिस्तारै यो बजारको चाहिँ विस्तार गरेर अन्य पालिकाहरूलाई पनि हामी समावेश गर्दै लैजाने हाम्रो लक्ष्य छ। हालाकि यो पल्ट भने चाहिँ नि हाम्रो धनगढी उपमहानगरपालिकाको वासीलाई हामीले प्राथमिकतामा राख्ने गरेका छौँ र यसमा बढीभन्दा बढी सहभागी हुनुहोस्। यसमा सहभागी दुई टाइपले हुन्छ। एउटा चाहिँ नि तपाईँ उद्यमीको हिसाबले सहभागी हुनुहोस्, एउटा चाहिँ नि दर्शकको हिसाबले सहभागी हुनुहोस्, ग्राहकको हिसाबले सहभागी हुनुहोस्। त्यसकारण मैले धनगढी नगरवासी सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यो शनिबारे बजार अवलोकनको लागि अवश्य आइदिनुहोस्। हाम्रा घरमा बस्नुभएका बिना आर्थिक गतिविधि, कुनै आर्थिक गतिविधि नभएर बस्नुभएका हाम्रा महिला दिदीबहिनीहरूलाई को चाहिँ रोजगारीको जुन यो अवसर सिर्जना हुँदैछ यसमा चाहिँ प्रोत्साहित गर्नुहोस्। तपाईँले यहाँ आएर अवलोकन गर्नुहोस्, केटाकेटीलाई लिएर आउनुहोस् र चाहिँ यहाँ उत्पादन भएको चिज खरिद गरिदिनुहोस्, त्यहाँ पकाएको चिज खाइदिनुहोस् भन्नको लागि पनि म सबैलाई अनुरोध गर्छु। र यो बजारलाई दीर्घकालीन रूपमा स्थापित गर्ने धनगढी उपमहानगरपालिकाको यो योजना हो। यो योजना चाहिँ हामीले यसपालि यो योजना सुरु गरेका छौँ भने यो योजना को चाहिँ केही महिनापछि फेरि हामीले चाहिँ नि रात्रिकालीन बजारको सुरुवात गर्छौँ, जुन चाहिँ विशेष गरी युवाहरूलाई लक्षित गरेर 6 बजेदेखि राति 10 बजेसम्म हामी त्यो युवा लक्षित कार्यक्रम पनि छिटै लागू गर्छौँ, जसमा चाहिँ नि युवा युवती दुइटैलाई चाहिँ हामी समावेश गरेर धनगढी उपमहानगरपालिकाको नीति तथा कार्यक्रममा आएको कमाउँदै पढ्दै भन्ने जुन नीति छ त्यो नीतिलाई कार्यान्वयन गर्ने पक्षमा यो पछि चाहिँ हामी त्यो कार्यान्वयन गर्ने कुरा पनि म सम्पूर्ण नगरवासीलाई जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ पर्मिला सुवेदी, धनगढी उपमहानगरपालिका 18 फुलबारीमा मेरो बसाइ। यो आज हाम्रो सिप तथा रोजगार मेलाको आज 22औं दिन भयो। 22औं दिनमा चाहिँ हामीले आज समेत 12 आइटमसम्म सिकाइसकेका छौँ। यो ड्रेस चाहिँ आज हाम्रो पेन्सिल गाउनमा पर्छ। हिजो चाहिँ हाम्रो लेहेङ्गा चोली थियो, यसमा चाहिँ सर्कुलर लेहेङ्गा चोली भयो, कल्लीवाला लेहेङ्गा चोली भयो भने हाम्रो चाहिँ पाठ योजना अनुसार लगेका छौँ। आज 22औं दिनमा चाहिँ उहाँ सहभागी बहिनीहरूले चाहिँ हाम्रो यो पेन्सिल गाउन तयार पार्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, सबैजना खुसी हुनुभएको छ। आज यो अवसर हाम्रो नगरपालिकाको हाम्रो गोपाल हमालज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो उहाँलाई आज मात्रै नभएर जस्तै चुनावको बेला हामीले गोपाल हमाललाई जिताउन खोज्यौँ भन्दाखेरि अलिकति मलाई दबाब पनि आएको थियो कि किन हाम्रो ठाउँको मान्छेलाई नजिताएर चाहिँ गोपी हमाललाई जिताउनु पर्ने तपाईँहरूलाई के आशा छ भन्दा आज त्यो चाहिँ खुसी प्रदान गरिदिनु भएको छ। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु। आज यो अवसर पाउनुभयो, बहिनीहरू पनि खुसी हुनुहुन्छ।
यो अहिले एसएलसी पास गरेर जुन 11 कक्षामा भर्ना हुनु भइरहेछ, यो विद्यार्थीको छात्रवृत्ति सम्बन्धी सूचना निक्लेको छ। यो सूचनामा सम्पूर्ण युवा साथीहरूलाई सहभागी हुनको लागि हार्दिक अपिल गर्दछु। यो गत सालदेखि हामीले जुन स्कुलले 10% जुन दिनुपर्छ जेनदार आर्थिक अवस्था कमजोर भएका बच्चाहरूको लागि भनेर जुन कोटा छ त्यो कोटामा चाहिँ नि परीक्षा लिने पहिले स्कुलले दिने गर्थ्यो। गएको सालदेखि परीक्षा लिएर चाहिँ नि नगरपालिकाले नै, धनगढी उपमहानगरपालिकाले नै गर्ने गरेको छ। यो वर्ष पनि त्यसको फारम खुलिसकेको छ। सबैलाई लाभ लिनुको लागि हार्दिक अनुरोध गर्छु र फारम भर्नको लागि पनि अनुरोध गर्छु। यसमा चाहिँ नि विज्ञान, व्यवस्थापन, मानविकी, शिक्षा, कानुन, होटल म्यानेजमेन्टको फारम छ। यो 2000 चैत्र 21 81 22 गते, यो अन्तिम मिति 25 गतेसम्म छ जम्मा, हैन? वैशाख 25 गते यसको अन्तिम मिति छ। यसको फारममा पैसा लाग्दैन, केहीमा पनि पैसा लाग्दैन। यसलाई इन्ट्री गरेर जाँच दिएपछि तपाईँको चाहिँ स्कुलमा चाहिँ स्कलरसिपको लागि तपाईँको नाम निक्ल्यो भने त्यो विद्यालयमा तपाईँले निःशुल्क पढ्न पाउनुहुन्छ। त्यस कारणले यो बढीभन्दा बढी ज्यानदार विद्यार्थीहरू, आर्थिक अवस्था कमजोर भएको विद्यार्थीहरू, कसैले सोच्नु भएको छ कि होइन अब हामीले पढ्न पाउँदैन, हाम्रो आर्थिक अवस्था कमजोरको कारणले हामी फिस तिर्न सक्दैन भन्छ भने त्यस्तोको लागि यो एकदम सुवर्ण अवसर हो। मेहनत गर्नुहोस् र यो परीक्षामा फारम भर्नु सबभन्दा पहिलो काम। मेहनत गरेर परीक्षा दिनुहोस्, पास हुनुहोस्, कुनै किसिमको पारिसिटी हुँदैन। तपाईँहरूले चाहिँ सुवर्ण तपाईँको चाहिँ अगाडिको चाहिँ शिक्षाको ढोका चाहिँ यसले खोल्छ भन्ने हाम्रो विश्वास छ। र नगरपालिकाले, धनगढी उपमहानगरपालिकाले पोहोर साल पनि यो गरेको थियो, योपालि पनि यसको फेरि खोल्या हुनाले यो सर्वसाधारणको जानकारीको लागि अनुरोध गरेँ र बढीभन्दा बढीलाई सेयर गरेर सम्पूर्ण विद्यार्थी भाइ बहिनीको यहाँ पुर्याइदिनुको लागि पनि मैले हार्दिक अपिल गर्दछु। हस्, नमस्कार।
नमस्ते, म गोकर्ण कार्की, एनएमबी ब्याङ्क धनगढी शाखाको ब्रान्च म्यानेजर। आज यो चन्द्रोदय माध्यमिक विद्यालयमा हामीले सिएसआर अन्तर्गत दिएको रकमबाट धनगढी उपमहानगरपालिकाले छात्राहरूलाई चाहिँ यो पोसाक वितरण कार्यक्रम गरेको छ।
हामीले दिएको जुन पैसा छ त्यो अनुसारको उहाँहरूले सबभन्दा राम्रो तरिकाले खर्च गर्न सकिने पोसाकहरू ल्याएर चाहिँ शिक्षामा विभिन्न किसिमको उनीहरूलाई सपोर्ट होस् भन्नको लागि चाहिँ यो कार्यक्रम गर्नुभएको छ। यसको लागि चाहिँ हामी धेरै धेरै आभारी छौँ। हामी यस्तो कार्यक्रममा फेरि फेरि पनि सहभागी हुनेछौँ भन्ने बाचा गर्दछौँ।
आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा कृषकहरू, धनगढी उपमहानगरपालिका क्षेत्रभित्र एक किसिमका विषादी प्रयोग गरेका फलफुल तथा तरकारी बिक्री वितरण नगर्न हुन जानकारी गरिन्छ। साथै त्यस्ता प्रकारका विषादी प्रयोग गरेका फलफुल तथा तरकारी बिक्री वितरण गरेको पाइएमा कानुन बमोजिम कारवाही हुने बेहोरा समेत जानकारी गराइन्छ। धनगढी उपमहानगरपालिका उपमहानगरीय प्रहरी बल धनगढी। धन्यवाद।
र प्रवेश गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। धनगढी उपमहानगरपालिका क्षेत्रभित्र कहीँ कतै कसैले जथाभावी फोहोर फालेको देखेमा रु 500 देखि लिएर रु 15,000 सम्म जरिवाना हुने कुरा यहाँ सम्पूर्णलाई जानकारी गराउँदछौँ। साथै गाडी चालकज्यूले गाडीमा अनिवार्य रूपमा डस्टबिन राखिदिनुहोला। धनगढी क्षेत्रभित्र कहीँ कतै कसैले पनि जथाभावी फोहोर नफालिदिनुहोला। धन्यवाद। यहाँहरूको यात्रा शुभ रहोस्।
मैले चाहिँ यो डाइसमा बस्नुभएको सबैलाई एकैचोटि सम्बोधन गर्न चाहेँ, त्यसको लागि चाहिँ अनुमति चाहियो। सबैलाई एकदम धन्यवाद। विशेष गरी ग्रासरुट लेभलको प्रोग्राम चाहिँ धनगढी उपमहानगरपालिका, कैलाली जिल्ला फुटबल सङ्घ र सबै सरोकारवालाहरूले चाहिँ यसलाई उत्साहजनक बनाउने जो जमर्को गर्नुभएको छ, त्यसको लागि चाहिँ म अखिल नेपाल फुटबल सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहेँ। विशेष गरी यो मौका जोडाइदिनु भएकोमा चाहिँ म हाम्रो केन्द्रीय सदस्य तथा कैलाली जिल्ला फुटबल सङ्घको अध्यक्षज्यूलाई चाहिँ एकचोटि फेरि नमन गर्न चाहेँ। यो प्रोग्राम चाहिँ किन पनि महत्त्वपूर्ण छ र यसको ग्रासरुट्स भनेको के हो भनेर म थोरै चाहिँ हजुरहरूसँग निवेदन गर्न चाहेँ। ग्रासरुट्स फुटबल भनेको विशेष गरी चाहिँ हामीले बालबालिका, विशेष गरी अब अन्डर 12 को भन्छौँ, 12 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ फुटबलको मार्फत खेलाडी बनाउने या चाहिँ खेलाडी मात्र नभएर यसको शारीरिक पक्ष छ, यसको चाहिँ मानसिक पक्ष छ, यसको सामाजिक पक्ष छ, जसले चाहिँ सर्वाङ्गीण विकासमा चाहिँ उहाँहरूलाई खेलकुदको मार्फतले चाहिँ सहयोग पुर्याउँछ भन्ने हिसाबको हेतुले चाहिँ यो एउटा कार्यक्रम हो भने त्यो सँगसँगै चाहिँ ग्रासरुट्स फुटबल चाहिँ खेलकुदसँग या फुटबल चाहिँ अन्डर 12 को बच्चाहरूसँग मात्रै नभएर यसले चाहिँ फरक शारीरिक क्षमता भएको बालबालिकाहरूलाई या वृद्धलाई या जसले पनि फुटबल खेल्न चाहन्छ या फुटबल खेल्ने इच्छा गर्छ त्यस्तो मान्छेलाई चाहिँ फुटबल खेल्ने वातावरण सिर्जना गरिदिने र एउटा चाहिँ सेफ भन्छ नि, सुरक्षित वातावरण, फुटबल खेल्ने वातावरण चाहिँ सिर्जना गरिदिने लाई नै ग्रासरुट्स फुटबल भन्छ। यसका लागि चाहिँ जुन हिसाबले चाहिँ आज खेलाडी भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ, अभिभावकज्यूहरू हुनुहुन्छ, स्कुलको शिक्षकहरू, प्रधानाध्यापकज्यूहरू आउनु भएको छ, नगरपालिकाबाट पनि सिङ्गो लगभग लगभग टिमहरू आउनु भएको छ। सबैलाई चाहिँ मैले फेरि निवेदन के गर्न चाहेँ भने यो चाहिँ फुटबल खेल मात्रै नभएर यसको विभिन्न पाटाहरू छन् जसले गर्दा चाहिँ उपमहानगरपालिकाको चाहिँ जुन उद्देश्य हुन्छ, यसमा चाहिँ सक्षम नागरिक उत्पादन या चाहिँ स्वास्थ्य सम्बन्धी उद्देश्य हुन्छ, त्यो उद्देश्यलाई काहीँ न काहीँ चाहिँ यसले कन्ट्रिब्युट गर्छ। यसले चाहिँ सँगसँगै चाहिँ बालबालिकाहरूको विकासमा पनि यसले सहयोग गर्ने भएको कारणले चाहिँ ग्रासरुट्स फुटबललाई अझै बृहत रूपमा चाहिँ यहाँहरूको साथ सहयोग रहन्छ भन्ने अपेक्षा पनि राखेको छु। यो एउटा चाहिँ क्याम्पेन हो जो चाहिँ कैलाली जिल्लाबाट सुरु भएको छ। यो क्याम्पेनलाई हामीले सिङ्गो नेपाल राष्ट्रमा भरि नेपालभरि नै यसलाई चाहिँ प्रयास गर्नेछौँ। यो चाहिँ केही नभए पाइनियर हुन्छ त्यो भन्ने विश्वास लिएको छु मैले। अहिले पहिलो चरणमा चाहिँ मैले बुझेअनुसार चाहिँ यो 3 महिनाको कार्यक्रम र अर्को आर्थिक वर्षदेखि फेरि यसको पुनः सञ्चालन गर्ने कुरा पनि चलेको छ। यसलाई चाहिँ यो एउटा पोजिटिभ म्यासेज हो जसले चाहिँ पुरा नेपालभरि नै ग्रासरुट्स फुटबललाई चाहिँ चलायमान बनाउने या चाहिँ भाइब्रेन्ट म्यासेज दिएको छ। त्यसको लागि पनि म कैलाली जिल्ला फुटबल सङ्घलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण अभिभावकज्यूहरूलाई, शिक्षकज्यूहरूलाई, बालबालिकाहरूलाई पनि शुभकामना दिन्छु। तपाईँहरूले यसलाई चाहिँ अधिकतम यसको उपयोग गरेर चाहिँ यो प्लेटफर्मलाई चाहिँ युज गर्नुहोला। यसको भविष्य पनि छ। हेर्नुहोस्, जस्तै हामीले चाहिँ अहिले यहाँ कैलाली जिल्लाको कि प्रदेशकै हाम्रो बहिरा सङ्घ खेलकुद सङ्घको चाहिँ पदाधिकारी पनि आउनुभएको रहेछ। नेपाल चाहिँ डिफा भन्ने छ हजुरको। यो डिफा भनेको चाहिँ डेफ इन्टरनेसनल फुटबल एसोसिएसन हो। फिफा जस्तै डिफा पनि छ, त्यसमा हामी मेम्बर छैन रहेछौँ। तर एउटा मैले धौलागिरी जुन बागलुङमा रहेको धौलागिरी मावि स्कुल बहिराहरूको स्कुल छ, त्यसले चाहिँ त्यहाँ छ। त्यस्तै अब दक्षिणकाली बहिरा आवासीय आधारभूत विद्यालय भयो, यस्तै अरू अरू 10-12वटा विद्यालयहरू छन् जहाँ चाहिँ बहिराहरूको खेलकुद सम्बन्धी पोटेन्सियल छ। नेपालले खोखोमा गएर महिला पुरुष दुइटैमा चाहिँ विश्वमा भनौँ न रनर अप भएर आयो भनेपछि हामीले यो बहिरा फुटबलमा पनि ठुलो सम्भावना छ। यसले चाहिँ नेपालको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय स्तरमा खेल्ने सम्भावना छ। त्यो सम्भावनालाई चाहिँ हामीले कसरी चाहिँ प्रमोट गर्न सकिन्छ भन्ने कुरामा सबै सरोकारवालाहरूले एकचोटि फेरि पनि उभिएर अन्य बालबालिकाहरूको हकमा त उहाँहरूले खेलिराख्नु भएको छ, तर विशेष क्षमता भएको बालबालिकाहरूलाई पनि यो प्लेटफर्म चाहिँ दिनुभएकोमा म फेरि पनि कैलाली जिल्ला फुटबल सङ्घलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा चाहिँ अखिल नेपाल फुटबल सङ्घले ग्रासरुट्स प्रोग्रामहरूमा कसरी चाहिँ अरू हिसाबले चाहिँ हामीले यहाँ चाहिँ थप साथ सहयोग कसरी दिन सक्छौँ भन्ने कुरामा पनि हामी पूर्ण रूपमा चाहिँ प्रतिबद्धता जनाउँछौँ। र तपाईँहरू पूर्ण यो कार्यक्रम सफलता र सबै सरोकारवाला, विशेष गरी उपमहानगरपालिका वडाको सरकार सँगसँगै चाहिँ स्थानीय विद्यालयहरूले पनि यो कार्यक्रमलाई चाहिँ अपनत्व गरेर चाहिँ यसको दिगोपनको लागि तपाईँहरूले पनि सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
आज अत्यन्तै महत्त्वपूर्ण अवसर मिल्यो। यो स्किल डेभलपमेन्ट वर्कसप चाहिँ धनगढी उपमहानगरपालिकाले राखेको रहेछ र यसलाई हेर्न पाउँदै गर्दा चाहिँ एउटा तीर्थस्थल गएको हुन्छ नि, तीर्थमा जाँदै गर्दाखेरि मान्छे आफैमा आत्मसन्तोष गर्छ। यसमा भिन्न ढङ्गको आत्मसन्तोषको अनुभूति भएको छ, किनभने कसैले इभी को सन्दर्भमा ट्रेनिङ लिइरहनु भएको छ, कसैले फेसन डिजाइनको लिइरहनु भएको छ, कसैले तपाईँको भोलि हाम्रो संस्कृति बमोजिमको पुरे त्यहीँको कुरा बिर्सिँदै जान्छ कि पछिल्लो पुस्ताले भनेर कसैले ग्राफिक डिजाइनको लिनुभएको छ। त्यसले गर्दाखेरि यो 29वटा विधामा गर्दै गरेको देख्दाखेरि म धनगढी उपमहानगरपालिकालाई हृदयदेखि बधाई दिन चाहन्छु यतिको महत्त्वपूर्ण कार्य गरेकोमा। यसमा जो ट्रेनर भएर कार्य गरिरहनु भएको छ उहाँहरूलाई सम्मान गर्न चाहन्छु र सहभागी सबैलाई स्वावलम्बी भएर होइन, आफ्नो खुट्टामा उभिएर आफूले जानेको विधामा आफूभित्रको स्किललाई खोजेर आफू केही गरौँ अथवा त्यो क्षेत्रमा केही कर्म गरेर आफूलाई व्यवस्थित गरौँ, परिवारलाई व्यवस्थित गरौँ भन्ने कुराको सन्दर्भमा यो महत्त्वपूर्ण छ। र यो मेरो बुझाइमा यो जे उपमहानगरपालिकाले गरिराखेको छ यो प्रकृतिको कार्यक्रम चाहिँ वास्तवमा देशभरि सम्भव भएसम्म सक्ने पालिकाहरूले यसलाई चाहिँ फलो गर्न पनि म आग्रह गर्न चाहन्छु। राम्रो कुरा कसैले पनि मेचीमा गरेको छ महाकालीले फलो गर्नुपर्छ, महाकालीले गरेको कुरो मेचीसम्म पुग्नुपर्छ। म यसमा सहभागी हुन पाएकोमा र यतिको राम्रो तयारी, व्यवस्थापन राम्रो, सहभागीहरूमा उत्साह, सम्पूर्ण रूपमा व्यवस्थापन राम्रो गरेकोमा म धनगढी उपमहानगरपालिकालाई, यहाँको कार्यकारी पुरै टिमलाई, सबैलाई म बधाई पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूमा, म वडा नम्बर 5 को सदस्य, नाउँ मेरो दत्तुराम पाण्डे। उज्यालो धनगढी अन्तर्गत 1 देखि 19 वडाका सडक विस्तार भएका क्षेत्रहरूमा यो विद्युतीय हाई मार्क्स लाइन जडान कार्य जारी छ। यसै सिलसिलामा वडा नम्बर 5 मा अहिले सडक विस्तार भइसकेका धनगढी खुटिया सडकको पनि हामीले यो हाई मार्क्स यो बिजुली लाउने काम सम्पन्न गरेका छौँ। त्यसै गरी डिभोटी टु सामुदायिकको लाइनमा केही पुरानो प्राविधिक त्रुटि भइकन त्यसको पावर कम भएको नाताले त्यसलाई पनि पुनः फेर्ने 8-10 दिनभित्रै त्यो लाइन पनि पुरा गर्ने हामीले जानकारी गराउँदछौँ। त्यसै गरी हाम्रो अर्को बनिसकेको यो लभली चोक वडा नम्बर 6 कालो पुलसम्मको बिचको सडकमा पनि तुरुन्तै हाम्रो यो बिजुलीको हाइमार्क्स लाइट लाउने कार्यक्रम जारी रहेको छ भन्ने सर्वसाधारण यहाँका वडावासी दाजुभाइहरूलाई जानकारी गराउँदै अनुरोध गर्दछु। र अन्य वडा नम्बर 5 का खप्तड सामुदायिक यातायातको सडकमा पनि हामी छिट्टै यो ठुलो लाइटको लागि इस्टिमेट तयार भइसकेको छ, त्यहाँ पनि हाम्रो विस्तार गर्ने लक्ष्य रहेको छ। त्यसै गरी हाम्रो राष्ट्र बैङ्क र सत्कार चौक समूहको लागि पनि यो कार्यक्रम तुरुन्तै यो बिजुली लगाउने कार्यक्रमहरू हाम्रो लक्ष्य रहेको छ। यसै सन्दर्भमा सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई अब हाम्रो वडा नम्बर 5 मा पनि उज्यालो वडाको रूपमा चाहिँ एक महिनाभित्र हामी करिब करिब धेरै किसिमका टोलहरूमा यो बिजुलीको ठुलो बत्तीहरूको लगाएको झिलमिली देख्न पाउने सबै दाजुभाइहरूलाई चाहिँ अनुरोध गर्दछु।